नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 22 र आज मार्च 22मा चाहिँ हामीले मार्केटमा एकदमै राम्रो राइज चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 55 पोइन्टले बढेको छ विथ 23.5 अर्बको भोल्युम है। एकदमै एकदमै राम्रो राइजवालाई सपोर्ट गर्ने तरिकाको त्यत्तिकै बलियो भोल्युम पनि आएको छ। र आज हामीले इन्ट्राडेको नेचरको कुराहरू गर्छौँ भने पनि जुन गएको केही न्युजहरू थियो होइन, पोलिटिकल न्युजहरूले गर्दा चाहिँ इनिसियल फेजहरूमा हामीले क्विक फ्लक्चुएसनहरू चाहिँ देख्यो है। क्विक फ्लक्चुएसन फेरि पनि केही तरिकाको तल नै आउँछ कि भन्ने जस्तो देखेको थियो है यो डबल टप पछि। बट जुन यो रिट्रेसमेन्टहरूले प्रोटेक्ट गरेकोबाट चाहिँ मार्केट के गरेर राम्रो देखिरहेको छ भन्ने इन्डिकेट चाहिँ यो जुन साइडवेज यो एउटा लोड तल आउँदाखेरि एकदमै सानो मोमेन्टम लिएर आएको होइन, एकदम लो भोल्युमले आएको हुनाले चाहिँ केही पोजिटिभ हुन चाहिँ सकिरहेको थियो। बट लेट फेजहरूमा चाहिँ एकदमै राम्रो राइज चाहिँ दियो है। फेरि पनि क्रेडिट चाहिँ कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू र माइक्रो फाइनेन्स आज चाहिँ यो तिनवटा सेक्टरहरूले राम्रो राइजहरू चाहिँ दिएको छ है। यो तिनवटा सेक्टरहरूले नै आज लिडिङ सेक्टर चाहिँ भएको छ। तिनवटा सेक्टरको कन्ट्रिब्युसन एकदमै बढी चाहिँ छ है यो मार्केटको राइजहरूमा। ओभरअल आज दिनभरि एकदमै राम्रो दिन चाहिँ गयो। लास्टको आधी घन्टा, लास्टको 20-25 मिनटमा चाहिँ मार्केटहरूमा केही सेलअप जस्तो देखेको, लास्ट हाईलाई आज बिट गर्न नसकेको जस्तै देखेको थियो। बट त्यस्तो डराउनु चाहिँ पर्दैन है। स्टिल अब भोलि क्यान्डलले अब छुट्टै इन्डिकेट गर्यो भने फरक कुरा भयो। बट आजको लास्टको 20-25 मिनटको यो फलले खासै डराउनु पर्ने जस्तो चाहिँ कुनै पनि एङ्गलबाट देखिँदैन। सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ फेरि पनि कमर्सियल ब्याङ्क एकदमै राम्रो राइज है, 2.5%ले आज कमर्सियल ब्याङ्कहरू बढेको छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छौँ भनेपछि डेभलपमेन्ट ब्याङ्क पनि सेम कमर्सियल ब्याङ्कहरूले पछ्याउँदै 2.5%ले बढेको छ। फाइनेन्स राम्रो बढेको छ, होटल एन्ड टुरिज्म राम्रो बढेको छ, लाइफ इन्सुरेन्स पनि आज ठिक ठिकै बढेको। सबैभन्दा राम्रो बढेको भनेको आज के छ, माइक्रो फाइनेन्स सेक्टरहरू चाहिँ एकदमै राम्रो चाहिँ बढेको छ है। लाइफ र नन लाइफले पनि स्लोली क्याचअप चाहिँ गरिरहेको छ है मार्केटहरूको अप ट्रेन्डहरूमा। सो नबिर्सिनु, लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सहरूलाई पनि इग्नोर गर्ने काम चाहिँ नगर्नु अहिलेको लेभलहरूमा। आज अलिकति स्ट्रगल गरेको सेक्टरहरू भनेको हाइड्रो पावर है। आजको यस्तो राइजहरूमा त्यस्तो खुल्ला पार्टिसिपेट गर्न चाहिँ सकेन हाइड्रो पावर सेक्टरहरूले, बट ठिक छ, रेड चाहिँ बनेको छैन, त्यहीमा खुसी हुने चाहिँ हो। अरूमा एउटा नर्मल अपसाइड र नर्मल डाउनसाइडहरू चाहिँ देखिरहेको छौँ हामीले। केही ढिलो नगरेर मार्केटको एनालिसिसतिर चाहिँ जाउँ है। र यदि कोहीले आज पहिलोचोटि हाम्रो भिडियो हेरिरहनु भएको छ भने चाहिँ हाम्रो भिडियो कुन प्रकारको हुन्छ भनेपछि गएको दिनहरूमा हामीले चाहिँ के चाहिँ गरिरहेको थियो, के गर्यो है, कुन प्लानले बसिरहेको थियो, अब हिजोको क्यान्डलहरूले चाहिँ हामीले कुन एक्सनहरू लिन ट्राई गर्यो, आज क्यान्डलहरूले के रिप्रेजेन्ट गरिरहेको छ र आउने फर्दर प्लानहरू चाहिँ के बनाउने भन्ने तरिका यसैको थिममा चाहिँ हाम्रो नर्मली भिडियोहरू चाहिँ भइरहेको हुन्छ है। सो आजको भिडियो स्टार्ट गरौँ है। हामी गएको दिनहरूमा के कुरा गरिरहेको थियो, के गरेर क्यास आउट है, के गरेर फेरि यतातिर गएर मार्केटहरूले माथि पनि डिमान्ड क्रिएट गर्यो भनेर हामीले अर्ली इन्डिकेसनहरू चाहिँ यो क्यान्डलहरूबाट चाहिँ पायो है। यो जुन अलमोस्ट 30 पोइन्टको है इन्टरडे लोको क्यान्डल थियो, त्योमा चाहिँ केही नराम्रो इन्डिकेट चाहिँ गरेको थियो है। त्यसैको सेकेन्ड क्यान्डलले चाहिँ मार्केटमा फरक इन्डिकेट चाहिँ गर्यो है। यसको अर्ली इन्डिकेसनहरू चाहिँ पायो सबैले। सो अर्ली इन्डिकेसनहरू पाएको हुनाले चाहिँ अब मार्केटहरू चाहिँ यतातिर फर्किने एकदमै हाई चान्सेस छ। जुन बेचेर बसेको थियो त्यो फेरि पनि पैसा लगाउने टाइम चाहिँ भएको छ, मार्केटले त्यस्तै इन्डिकेट गरिरहेको छ भनेर चाहिँ हामीले यो क्यान्डलहरूबाट चाहिँ पत्ता लगाएको थियो है। त्यो पछि हाम्रो मार्केटमा केही क्यास इन चाहिँ भयो, त्यो क्यास इन अझै मार्केटहरूमा इन नै छ, एक्जिट चाहिँ भइसकेको छैन। कस्तो कस्तो स्टकहरूमा लगाएको थियो भनेपछि अरू एकदमै हेपिरहेको स्टकहरू है, जस्तै कमर्सियल ब्याङ्कहरू, मेजोरिटी कमर्सियल ब्याङ्कहरूमा लगाएको चाहिँ थियो त्यो पैसाहरू। सो अझै पनि त्यही पोजिसनहरू मेन्टेन चाहिँ छ, यसैले एक्जिटहरू भइसकेको चाहिँ छैन। हाइड्रो पावरहरूलाई अलिकति इग्नोर गर्न चाहिँ खोजेको थियो हामीले है यो रिभर्सल क्यान्डलहरूमा चाहिँ। अरूहरूमा पार्टिसिपेट गरे नि यो एकदम सस्तो हाइड्रो पावरहरू राम्रो बढेको है, गएको दिनहरूमा 50-60%, 30-40% बढेको हाइड्रो पावरहरूलाई चाहिँ अलिकति इग्नोर गरौँ, अलिक सेफर स्टक सेफर सेक्टरहरूतिर चाहिँ जाउँ भन्ने कुराहरू चाहिँ गरेको थियो है। सो त्यही प्लानमा चाहिँ स्टिक भएको छ। ग्रुपको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ हाम्रो ग्रुपमा के थियो, मार्च सेकेन्डबाट चाहिँ यही नै थियो है। केही टाइम एकछिन सबै एक्टिभ हुनु है, एकछिन सबै एक्टिभ हुनु, ब्याङ्क्स उठाउनु पर्छ अबको डाउनमा 200 रेन्जको जुन कुनै ब्याङ्क्स पनि लिँदा हुन्छ। अनि अब फर इक्जाम्पल है एलएसएल, एनआइएमबी, एचबिएल, एमबिएल, ग्लोबल आइएम, पिसिबिएल, सिजिबिएलहरू जस्तो ट्रेडको लागि होइन, केही टाइम राख्छु भन्ने सोचले चाहिँ कमर्सियल ब्याङ्कहरू उठाऊँ भनेर चाहिँ हामीले के थियो 12 मार्चबाट चाहिँ त्यही कुराहरू गरेको थियो है। त्यही प्लानमा स्टिक भइरहेको थियो। तलमाथिहरूमा अलिअलि भए नि कमर्सियल ब्याङ्क बेच्दैन, ट्रेड नगर्ने कि सानो सानो स्विङहरू चाहिँ नखाने कि एउटा अब चाहिँ पोर्टफोलियोमा लिएर राखौँ, किन्ने टाइम चाहिँ भयो भनेर चाहिँ 12 मार्चबाट हामीले चाहिँ कमर्सियल ब्याङ्कहरू नै उठाइरहेको थियो। र मेजोरिटी यो 12 मार्चपछि यो रेन्जहरूमा चाहिँ म आफैले पनि है र सबैलाई पनि कमर्सियल ब्याङ्कहरूतिर बढी प्रायोरिटी चाहिँ दिइरहेको छु है बाई गराउनको लागि। र जुन यो क्यान्डल थियो, यो क्यान्डल फर्मेसन पछि चाहिँ अब मार्केट यतातिर फर्कि नै हाल्छ। खास यो 12 मार्च दिन किन्दाखेरि चाहिँ मार्केटहरू घट्दै घट्दै जान्छ, जति घट्छ त्यति कमर्सियल ब्याङ्कहरू उठाउँदै उठाउँदै जाने भन्ने प्लान थियो। बट यो क्यान्डलले चाहिँ के गर्यो, अब मार्केट अलिकति घट्दैन, यतातिरबाट डिमान्ड क्रिएट भयो, यतातिरबाट मार्केट पुस हुन्छ भन्ने जस्तो यो क्यान्डलबाट देखेपछि हामीले अलिकति अरू सेक्टर जस्तै फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कहरूतिर नि पैसाहरू चाहिँ लगाएको थियो है। र एउटा दुइटा हाइड्रो नबढेको हाइड्रोहरू लोवर साइडहरूतिर बसेको हाइड्रोहरूमा नि एउटा दुइटामा पैसा चाहिँ लगाएको थियो, त्यो स्टकहरू चाहिँ देखाउनु भएन। बट फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूतिर पनि एउटा राम्रो पोसिबिलिटी चाहिँ थियो है। हाइड्रो पावरहरूले चाहिँ एउटा स्टकहरूमा राम्रो पार्टिसिपेट चाहिँ गर्न खोजेको थियो, बट के भयो त्यस्तो भनेको जस्तो राम्रो स्विङहरू चाहिँ दिएन। अदर सेक्टरहरूको नि एनआरएसी एचआरएलहरूमा नि केही पोजिसनहरू लिएको थियो हामीले है। यो जुन यो अर्ली इन्डिकेसन पछि त्यो पछि चाहिँ कुनै पनि चेन्जेसहरू चाहिँ छैन है। यतातिर अब कहाँ गएर मार्केटले नराम्रो गर्छ, कहाँसम्म पुस जान्छ होल्ड नै गर्ने है पोजिसनहरू, र जहाँसम्म त्यो पुसहरू चाहिँ सस्टेन हुँदैन है। अब सेलिङै देखिन लाग्यो, अब मार्केट बढ्दैन भन्ने जस्तो देखियो, त्यस्तो अति नै बढी स्ट्रगल गर्न लाग्यो भने चाहिँ त्यही एक्जिस्टिङ जुन हामीले पोजिसनहरू मेन्टेन गरिरहेको छौँ त्यसलाई चाहिँ सेल साइड हेर्ने है, प्रफिट बुक गर्ने, त्यही सोच चाहिँ छ है। तर अब यतातिर गएर पोजिसनहरू अन गर्ने कि नै भन्ने कुराहरू छ भने चाहिँ हुँदैन है। मेरो साइडबाट यही ठुलो क्यान्डलको नि यो अलि यो दिन पनि धेरै बढिसकेपछि अब चाहिँ बाई बन्द भन्ने नै कुरा भइरहेको थियो, आज बाई हुने कुरा नै भएन है। सो अब जुन कुनै दिन पनि मार्केटहरू जुन जति माथिहरू जान्छ त्यता हामीले पार्टिसिपेट चाहिँ गर्दैन है, गर्ने प्लान पनि छैन, म आफै पनि गर्दैन। भएको स्टकहरू जुन छ त्यो स्टकहरूलाई चाहिँ ट्रेल गर्दै जाने है, हजुरलाई पनि त्यही गर्दा बेटर भन्छु म चाहिँ है। अपसाइडतिर गएको बेला आफ्नो पोर्टफोलियोमा जति स्टकहरू छ त्यसलाई ट्रेल गर्दै जाने, कहाँ गएर कुन स्टकको टार्गेटहरू हुन्छ या कुन स्टकहरू बढ्न बन्द हुन्छ। अनि मैले यो ट्रिक पनि सिकाइदिन्छु है हजुरलाई, कुन तरिकाले डिसिसनहरू चाहिँ लिने, कस्तो टाइपमा चाहिँ कस्तो टाइममा कस्तो टाइपको मार्केट स्टकहरूले इन्डिकेट गर्यो भने चाहिँ प्रफिट बुकहरू गर्ने भन्ने तरिकाको। सो अहिलेसम्म मार्केटले इन्डेक्स वाइज कुनै पनि नराम्रो क्राइटेरियाहरू चाहिँ मिट गरेको छैन। जबसम्म माथि जान्छ जान्दिउँ, कुनै पनि पोइन्टहरूमा गएर स्ट्रगल यो तरिकाको स्ट्रगलहरू गर्न खोज एकदम एक्सेसिभ हाई भोल्युमहरूमा एकदम बुलिस बियरिस क्यान्डल अरू एकदम फुल एकदम लामो टाइपको है अप्पर रिजेक्सन टाइपको डोजी क्यान्डलहरू त्यस्तो बन्न खोज्यो भने चाहिँ त्यो एउटा पर्फेक्ट एक्जिट दिन चाहिँ हुन्छ है। इन्डेक्सको कुरामा इन्डेक्सले त्यस्तो गर्नु लाग्यो भने चाहिँ अलमोस्ट मेजोरिटी स्टकहरूमा चाहिँ सेम कुरा चाहिँ लागु हुन्छ। र स्टक वाइजहरू कुरा गर्दाखेरि नि सेम त्यही कुराहरू नै भन्छु है म चाहिँ। एकछिन स्टकहरूको नि एक दुईवटा इक्जाम्पलहरू दिउँ है। एकदमै राम्रो बढेको स्टक, एकदम राम्रो बढेको स्टक है, जस्तै फर इक्जाम्पल रिडिया है, रिडिया लोबाट कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट 68% बढेको छ है। 68% माथि अब नयाँ पोजिसनहरू अन गर्ने सजेसनहरू चाहिँ जाँदैन। यो बढ्न सक्दै सक्दैन भनेको चाहिँ होइन है। अफकोर्स जे पनि सक्यो प्लेयरहरूको हातमा भएपछि आर्टिफिसियल डिमान्डहरू क्रिएट गरेर एकदमै लग्न चाहिँ सक्छ, बट हामीले अब कहाँसम्म लग्छ थाहा हुँदैन। बट हामीले के गर्न सक्छ, कुन इन्डिकेसनहरूमा चाहिँ सेल गर्ने भन्ने कुराहरू चाहिँ हामीले डिसाइड गर्न सक्छ है। सो यसै बढिरहेको बेला बढ्न चाहिँ दिने, जस्तै यो रेड क्यान्डल मेरो साइडबाट सेल इन्डिकेसन चाहिँ हुन्थ्यो है, एकदमै high upper rejection type candle, अनि त्योमा यो दिन चाहिँ भोल्युमको मिट भएको रहेनछ है, त्यही भएर यो दिन बेच्थेँ होला मैले है, पार्सल आउट चाहिँ गर्थेँ, बट भोल्युमको रिक्वायरमेन्टहरू चाहिँ मिट भएको छैन है। बट यो लेट फेजहरूमा यो गएको दिनहरूमा त अलिकति एभरेज भोल्युमभन्दा ठुलो भोल्युमले एकदम हाई रिजेक्सन टाइपको क्यान्डलहरू बन्छ भनेपछि यो फेजहरूतिर चाहिँ अनि एकदमै सानो बडी क्यान्डलहरू है, यो ठुलो भोल्युमले पनि एकदम सानो बडीहरू बनाइरहेको छ अनि त्यो पनि एउटा मेरो साइडबाट सेल साइड अवेर हुने टाइम चाहिँ हो। र क्यान्डलस्टिकले अब लोवर साइड ब्रेक गर्न खोज्यो भने चाहिँ सेल नै हुन्छ है। जस्तै यो बिएचएल है, बिएचएल फर इक्जाम्पल मेरो चाहिँ हिजो एकदम हाई अप्पर रिजेक्सन टाइपको डोज क्यान्डलहरू बन्छ भने चाहिँ हिजो मेरो के हुन्थ्यो, सेल साइड चाहिँ ट्रिगर हुन्थ्यो। स्टक वाइज कुराहरू गरेको छु है। इन्डेक्समा छ अझै पनि नराम्रो चाहिँ देखेको छैन है। हाइड्रो पावरहरू अलिकति स्ट्रगल गरिरहेको चाहिँ छ अहिले, तर अरू सेक्टरहरू सबै नै राम्रो चाहिँ देखिरहेको छ। सो हाइड्रो पावर सेक्टरहरूमा के गरेको छन् आउँदैन, अरू सेक्टरहरूले राम्रो लिडहरू गऱ्यो भने चाहिँ इन्डेक्सहरूलाई त्यस्तो धेरै घट्न चाहिँ दिँदैन है, त्यसरी पनि हेर्नु पऱ्यो। बिएचएलमा के थियो, अप्पर रिजेक्सन है, एकदमै यो दिन पनि मेरो साइडबाट केही पार्सल आउट चाहिँ हुन्थ्यो है। यो क्यान्डलको दिन मार्च 15 क्यान्डलहरूको दिन पनि इन्डेक्सले पनि सेम त्यही तरिकाले रिफ्लेक्ट गरिरहेको छ भने नि अझ झन् एउटा सेकेन्ड भ्यालिडेसन चाहिँ हुन्छ। बट हिजो यो हाई भोल्युम अनि डोजी है, अप्पर रिजेक्सन टाइपको डोजी बन्छ भने योमा पनि सेल साइड भ्यालिड चाहिँ हुन्छ। केबिएलहरूमा चाहिँ अब डराउनु परेन है, केबिएलहरू स्टिल ठुलो क्यान्डलहरू बनाउँदै हाई भोल्युममा कुदिरहेको छ है, कुनै पनि डोजी क्यान्डलहरू छैन, कुनै पनि अझै पनि त्यस्तो मेजर रेजिस्टेन्सहरू फेस गरेको छैन। केबिएल धेरै बढेको छ तर त्यही पनि पोजिसनहरू चाहिँ होल्ड नै जान्छ है, किनभने चाहिँ अझै पनि त्यस्तो मेजर स्ट्रगलहरू चाहिँ देखेको छैन। अब एनएचपिसीमा चाहिँ हो, एनएचपिसी पर्फेक्ट इक्जाम्पल चाहिँ भएको छ है। जस्तै एकदम ठुलो राइज है, एकदम राम्रो राइज है, एकदम राम्रो राइज, अलमोस्ट 76%को राइज, 76% राइजहरूमा माथि क्यान्डलहरूमा गएर के छ, डोज क्यान्डलहरू चाहिँ बनेको छ। एकदम एक्सेसिभ हाई भोल्युमले यस्तो डोज क्यान्डल बन्छ भने म चाहिँ पार्सल कममा नि 50% आउट है, कहिले त मार्केट कन्डिसनहरू हेरेर 100% आउट पनि गरिन्छ है। र आज केही सपोर्टिभ मार्केट भएको हुनाले अलमोस्ट 50% आउट र भोलि यो लो ब्रेक गऱ्यो भने चाहिँ 100% आउट है। त्यो तरिकाको यसरी चाहिँ खेल्छु है म स्टक वाइज। अब पोर्टफोलियोको मेजर पोर्सनहरू चाहिँ अब म इन्डेक्स वाइज सेट गरेँ पनि तर इन्डिभिजुअल स्टकहरू पनि हेर्दै हेर्दै जाने है। कुनै कुनै स्टकहरूले यो तरिकाको मुभहरू देखाइरहेको छ, यो तरिकाको प्याटर्नहरू देखाइरहेको छ भने चाहिँ म अलि अर्ली एक्जिट चाहिँ लिन्छु है, स्टक इन्डेक्स स्पेसिफिक भएर होइन कि स्टक स्पेसिफिक भएर। र अरूहरू जस्तै आज नयाँ स्टकहरूले पार्टिसिपेट गरिरहेको छ है, जस्तो शिवम है, भर्खर न्युली नै राइजहरू दिन सुरु गरेको छ। शिवमहरूमा खासै आत्तिनु परेन है, अलिकति विक चाहिँ बनेको छ बट खासै आत्तिनु परेन, भर्खर स्टार्टिङ नै भएको छ। एनजिपिएल जस्तै आत्तिनु परेन है, धेरै नै बढेको छ एनजिपिएल बट फेरि पनि माथि डोज क्यान्डलहरू बनेको छैन, कुनै पनि तरिकाको स्ट्रगलहरू गरेको छैन। सो एनजिपिएल स्टिल पनि होल्ड गर्न सक्यो है। एचडिएचपिसी माथि क्यान्डलहरूमा आए पनि है धेरै नै बढेको चाहिँ हो है। हिजोको यो क्यान्डलले म चाहिँ बेच्थेँ है, हिजोको रेड क्यान्डलमा नि आफू पर्सनल चाहिँ बेच्थेँ, के नभए पनि 50% चाहिँ बेच्थेँ। बट आज क्यान्डलले फेरि पनि के छ अलिकति अपोजिट रियाक्सनहरू चाहिँ दिएको छ। सो आज यो क्यान्डल हेरेर पोजिसन होल्ड गरिराख्नु भएको छ भने स्टिल बेचिहाल्नु चाहिँ पर्दैन है। एकेजी सेलको कुराहरू गर्छ भने हिजोको यो क्यान्डल मेरो साइडबाट सेलिङ डे नै हुन्थ्यो है। के यसै गरेर चाहिँ इक्जाम्पलहरू दिइरहेको मात्रै है हजुरहरूले। यो तरिकाको तपाईँको कुनै पनि आउने दिनहरूमा स्टकहरूले दिन्छ है। मार्केटहरू अलिकति रिस्कियर जोनमा चाहिँ गइसकेको छ है, सेल साइड ट्रिगर गरिसकेको छैन बट अफकोर्स है लास्ट दुई तिनचोटि यसै रिजेक्ट गरिरहेको लेभलहरूमा गएर चाहिँ एकचोटि स्ट्रगलहरू अर्ली फेजहरूमा पनि स्ट्रगल गर्छ भने चाहिँ स्टक वाइज या इन्डेक्स वाइज स्ट्रगल गर्छ भने चाहिँ अलमोस्ट सबै स्टकहरू नै गर्छ हजुरको है। इन्डेक्सलाई नै स्ट्रगल गर्न सुरु गर्यो भने चाहिँ तपाईँ कुनै स्टकहरूले अलिक ठुल्ठुलो बडी टाइप क्यान्डलहरू बनाइरहेको छ भने पनि केही तरिकाको स्टक इन्डेक्स स्पेसिफिक भएर तपाईँले स्टकहरू आउट गर्न चाहिँ सकिन्छ है, राम्रो क्यान्डलहरू बनिरहेको छ भने पनि। बट इन्डेक्सहरूले चाहिँ ठुल्ठुलो राइजहरू दिइरहेको छ तर तपाईँको स्टकहरू मात्रै केही डाउन भइरहेको छ नि त्यो केसमा चाहिँ स्टकको स्पेसिफिक भएर पनि डिसिसनहरू लिने है। अब इन्डेक्स नै स्ट्रगल गऱ्यो भने चाहिँ अलिक राम्रो क्यान्डल बनिरहेको बेला नै एक्जिट लिने है। तर इन्डेक्स राम्रो देखिरहेको छ भने चाहिँ स्टक वाइज स्टक स्पेसिफिक भएर एकदम राम्रो, तर अलि लोवर साइडतिर 5-7%को राइजहरूमा पनि त्यस्तो अलिकति नराम्रो क्यान्डलहरू बनिरहेको छ है, डोज क्यान्डलहरू बनिरहेको छ, त्यसोमा चाहिँ आत्तिनु परेन है। बट एकदम म्यासिभ ग्रोथ भएकोहरूमा चाहिँ अलिकति आत्तिनु पऱ्यो। इन्डेक्सको कुरा यही नै भयो है। फेरि पनि इन्डेक्सको कुराहरू गर्दाखेरि यसरी टप हाई लगाएको बेला यसरी ग्याप अप ओपनिङ भनेको म चाहिँ जेनरली राम्रो चाहिँ लिँदैन है। यो लोवर साइडहरूतिर डोज यो ग्याप अप ओपनिङ हुनु भनेको एकदम राम्रो चाहिँ हो, बट एउटा हायर लेभलहरूमा गएर यसरी ग्याप अप ओपनिङ म चाहिँ जेनरली त्यस्तो राम्रो कुरा जसरी चाहिँ लिँदैन है। जस्तै यहाँ पनि है एकदम हाईमा गएर चाहिँ के थियो, ग्याप अप ओपनिङ भएको थियो, एकदमै फोमो इफेक्ट भइरहेको थियो है, झन् छुट्यो कि भन्ने तरिकाको सबैले फिल भइरहेको थियो ग्याप अप ओपनिङ। त्यो पछि अनि माथितिरको प्राइसहरू धेरै सस्टेन चाहिँ गरेन, एकदम हाईमा गएर ग्याप ओपनिङ गरेको बेला चाहिँ खासै मार्केटले सस्टेन गरिरहेको चाहिँ हुँदैन है। सो म त्यस्तो राम्रो कुरा चाहिँ लिँदैन। सेल साइड अझ सेल साइड भ्यालिडेट चाहिँ भएको छैन है इन्डेक्स साइड फेरि पनि भने, बट यो रिस्कियर जोनमा चाहिँ आएको छ। यतातिर आएर नयाँ पार्टिसिपेट गर्ने, नयाँ फन्डहरू लगाउने, नयाँ स्टकहरूको प्लेहरू गर्न अलिकति रिस्कियर साइडतिर चाहिँ हुन्छ है। सो अलिकति कसियस भएर चाहिँ मार्केटमा पैसा लगाउनु है। इनकेस लगाउन खोजिरहनु भएको छ भने एकदमै नबढेको स्टकहरू कुनै छ भनेपछि त्यतातिर केही अपर्च्युनिटी हेर्न सक्यो है, बट एक्सेसिभ बढेको स्टकहरूतिर चाहिँ नहेर्नु नै भन्छु। सकेसम्म अहिलेको पोइन्टहरूमा चाहिँ एक्जिस्टिङ स्टकहरूलाई होल्ड गरेर मार्केटहरूलाई ट्रेल गर्दै जाने र जुन पोइन्टमा गएर स्टकले सेल साइड दिन्छ अर इन्डेक्सले सेल साइड दिन्छ त्यो दुइटामध्ये एउटा कुनै क्राइटेरिया मिट भयो भने चाहिँ प्रफिट बुकहरू गर्ने नै एउटा राम्रो डिसिसन चाहिँ हुन्छ। तर त्यो कहाँ गएर गर्छ त्यो चाहिँ अझै पनि भन्न सकिँदैन। भोलि पनि यस्तै ठुलो क्यान्डलहरू बन्छ, पोजिसन होल्ड, पर्सि पनि यस्तै ठुलो क्यान्डल बन्छ, पोजिसन होल्ड है। पर्सि अझ ठुलो क्यान्डल बन्ने यो लास्ट हाईलाई अलमोस्ट लास्ट हाईको छ, अलमोस्ट 3050को लेभलहरू छ। 3050को लेभलहरूलाई पनि फेरि पनि फ्लुएन्टली नै ब्रेक गर्छ, ठुलो क्यान्डलहरू बन्छ अनि होल्ड है। त्यो पछि माथि फेरि डोज क्यान्डलहरू बन्छ। अब एक्सेसिभ एकदम 30-35 अर्बको भोल्युमहरू आएर फेरि पनि एकदमै अप्पर रिजेक्सन टाइप क्यान्डलहरू बन्छ नि त्यो पोइन्टमा यहाँ गएर चाहिँ सेल गर्ने है। अब जहाँ गएर बन्छ could be here है, भोलि नै बन्न पनि सक्यो, अलि माथि 3000 लेभलतिर गएर बन्न पनि सक्यो, 31को लेभलमा बन्न पनि सक्यो है। ट्रेल गर्दै जाने है, जहाँ गएर नराम्रो बन्छ त्यहाँ गएर चाहिँ प्रफिट बुकहरू गर्ने। अब माथिको लेभलहरूभन्दा अलिकति रिस्की लेभल चाहिँ हो। त्यो गरौँ हामी चाहिँ है। सेक्टर वाइज अलिकति हेरौँ है। सेक्टर वाइज हामी युट्युब रेगुलर हेरिरहनु भएको छ भने चाहिँ हामी खेलिरहेको सेक्टर भनेको के छ, कमर्सियल ब्याङ्कहरू नै छ। कमर्सियल ब्याङ्क, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क हो है मेजोरिटी। अलिअलि इन्भेस्टमेन्ट भनिरहेको छ। इन्भेस्टमेन्ट सेक्टर स्टकहरूले चाहिँ खासै पार्टिसिपेट गरेको होइन है। यहाँ एचडिसिएल निफ्राहरू भनिरहेको थियौँ है।
सस्तो टाइपको स्टकहरूमा। तर एचआरडिसिएल निफ्राहरूले गएको दिनहरूमा त्यस्तो राम्रो पार्टिसिपेट चाहिँ गरेको होइन। कमर्सियल ब्याङ्कले एकदमै राम्रो पार्टिसिपेट चाहिँ गरेको है, सोचेको भन्दा राम्रो पार्टिसिपेट चाहिँ गरेको। यो लेभलहरूमा उठाएकोमा अलमोस्ट स्टक वाइज हेर्छौँ भनेपछि 8देखि 10, 11, 12%सम्मको रिटर्नहरू चाहिँ दिएको छ एक आएको विकहरूमा मात्रै है, लिएको स्टकहरूमा मात्रै पनि। स्क्रिनसटै राखिदिन्छु। अस्ति मार्च अप्रिल बेलादेखि लिन सुरु गरेको स्टकहरूको है, कमर्सियल ब्याङ्कहरू मात्रै उठाइरहेको थिएँ मैले चाहिँ। अनि 8देखि 10% रिटर्नहरू दिइसकेको छ, बट अझ स्ट्रगल गरेको छैन। सो पोजिसन चाहिँ होल्ड छ है। भोलिबाट स्ट्रगल गर्न सुरु गऱ्यो भने चाहिँ केही पार्सल आउट गरिन्छ भने पनि ठिक छ है। आज ग्रुपकै मान्छेहरूले पनि त्यो भनिराख्नु भएको थियो है, कमर्सियल ब्याङ्कहरू लास्ट रेजिस्टेन्स फेस गरिरहेको छ सर, होला कि लङ टर्ममा राम्रो छ, तर सर्ट टर्ममा नि केही बेचेर फेरि पनि तल किन्न पाइन्छ भने बेच्छौँ है भन्ने तरिकाको कुरा गरिरहनु भएको छ। हुन्छ, खेल्न सक्नुहुन्छ भने खेल्नुहोस्, रेजिस्टेन्स फेस गरिरहेको छ। केही गरेर अर्ली सेल साइड इन्डिकेसनहरू दिन्छ या कुनै पनि आवरलीमा चाहिँ रेड क्यान्डलहरू बन्छ भने चाहिँ केही प्रफिट बुकहरू गर्नु हजुरलाई गर्नु मन लाग्छ भने म चाहिँ कमर्सियल ब्याङ्कहरू केही समयको लागि नै राख्छु भन्ने कुराहरू चाहिँ गरेको थिएँ है। सो आज कोही कोहीले चाहिँ बेच्नुभयो कि जस्तो लाग्छ मलाई कमर्सियल ब्याङ्कहरू है, प्रफिट बुकहरू गर्नुभयो कि जस्तो लाग्छ यो रेन्जहरूमा लिएको कमर्सियल ब्याङ्कहरूमा। अरूले चाहिँ लगभग होल्ड नै गरिरहनु भएको होला। मैले पनि आफै पर्सनली कमर्सियल ब्याङ्कहरू नबेच्ने प्लानले चाहिँ लिइरहेको छु है। यत्र घटे पनि एक दुई दिन घटेको जस्तो गर्ने, दुई चार दिन घटेको जस्तो गर्ने, फेरि पनि बढ्ने पोसिबिलिटी नै बढी देखेको हुनाले माइक्रो फाइनेन्स भर्खर अर्ली इन्डिकेसन छ है। सो यसो माइक्रो फाइनेन्सहरू जस्तै स्टकहरूमा चाहिँ बेच्न हजुर आत्तिनु परेन कि इन्डेक्स अब धेरै बढेको जस्तो भयो भने किन भन्नुहुन्छ भने चाहिँ धेरै बढेको नै छैन है, भर्खर चाहिँ राइज दिन सुरु गरेको छ। सो माइक्रो फाइनेन्सको स्टकहरू चाहिँ राख्न सक्यो हजुरले, होटल सेक्टरहरूको स्टकहरू राख्न सक्यो है, भर्खर आज नै बढ्न सुरु गरेको छ। इन्डेक्सलाई चाहिँ नहेर्नु है, होटलको यो होल सेक्टरलाई चाहिँ नहेर्नु, बट स्टक वाइज एसएचएल भर्खर चल्न सुरु गरेको छ, ओएसएल भर्खर चल्न सुरु गरेको छ, सिजिएच भर्खर चल्न सुरु गरेको छ है। यो तरिकाले स्टकहरू चाहिँ होल्ड गर्न सक्नु पऱ्यो। नन लाइफको पनि तपाईँले स्टकहरू होल्ड गर्न सक्नुभयो है। नन लाइफमा नि तपाईँ बेच्नलाई कुनै पनि हतार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। भर्खरै चल्न सुरु गरेको कि नन लाइफ पनि, नन लाइफ लाइफ है, मैले गएको कति दिनहरूबाट कुरा गरिरहेको छु है नन लाइफ लाइफहरूको। सो यिनीहरूमा चाहिँ के गर्नु भनेपछि सेफर एन्ट्री, सेफर एन्ट्री भनिरहेको छु है। किन्नु बिर्सिनु, किन्छु बिर्सिनु, एकदम ट्रेडिङ पर्सपेक्टिभले चाहिँ नलिनु भन्ने तरिकाको कुराहरू गरिरहेको छु। ट्रेडिङ पर्सपेक्टिभले लिएको भयो भने एकदम राम्रो रिटर्नहरू चाहिँ दिने रहेछ गएको दिनहरूमा है। किन्ने तर केही समय चाहिँ मार्केटहरू हेर्दैन, केही समय चाहिँ यत्तिकै छोडिदिन्छु सेफ। अनि अहिलेको पोजिसनमा एकदम सेफ एन्ट्री वाइज कुन छ भन्दाखेरि चाहिँ ए लाइफ र नन लाइफ है, दुइटै अलमोस्ट सेम तरिकाको मुभ गर्ने हुन्छ, 1-2% तलमाथि हो। सो नन लाइफहरूले राम्रो पार्टिसिपेट गरेको छ। यिनीहरू अब आइजिआई नै छ है, धेरै बढेको जस्तो मान्नु छ भने बेच्नु पर्दैन है, हतार गर्नु पर्दैन। अहिले राम्रो नै मार्केट छ, यति सानो सानो स्विङहरूमा चाहिँ प्रफिट बुक गरिहाल्नु चाहिँ पर्दैन। लाइफ इन्सुरेन्सहरू कुराहरू गर्दाखेरि पनि सेम है, बढेको जस्तो मान्नुभएको होला है, गएको दिनहरू मात्रै हेर्नु भनेपछि 30-40 रुपियाँ पर किता, अब राम्रो किताहरू होल्ड गर्ने मान्छेहरूको लागि चाहिँ राम्रो नै हो, बट बेच्न हतार गर्नु चाहिँ पर्दैन। माइक्रो फाइनेन्सहरूको कुराहरू भइसक्यो। ट्रेडिङ है, ट्रेडिङहरूको कुराहरू गर्दाखेरि ट्रेडिङमा त अब स्टकहरू नै भएन, हामीले खासै हेरेन। इन्भेस्टमेन्टको चाहिँ हाम्रो एचआरडिसिएल निफ्राहरूकै प्लान हो है। एचआरडिसिएल निफ्राहरू खासै बढेको छैन र माथिको लेभलहरूमा गएर स्ट्याग्नेन्ट नै भएको छ। सो तिनीहरूमा पनि हामीले प्रफिट बुक गरिहाल्नुपर्ने म चाहिँ नेसेसरी देख्दैन है। निफ्राहरू यिनीहरूमा यो लेभलहरूमा होला कि अलिकति घट्न सक्यो, बट यो सानो सानो यस्तो राम्रो मार्केटहरूमा यो सानो सानो प्रफिट बुकहरू चाहिँ के गर्नु भनेर मात्रै है। अलिकति घट्न चाहिँ सक्यो, फेरि पनि 80को लेभलहरूमा आइदिनु चाहिँ सक्यो, बट नगर्ने प्लान नै छ है, बढेको चाहिँ छैन। ट्रेडिङको हेरेर कुरा भयो भने अदर सेक्टरको है, अदर सेक्टरको एचआरएल र एनआरआइसी दुइटा मात्रै कुराहरू गरिरहेको है। एचआरएल र एनआरआइसी हेर्ने, योभन्दा अरू हेर्दैन हेर्ने। हामीले अस्ति यो जुन अस्ति रिभर्सल टाइपको क्यान्डलहरूमा एनआरआइसीमा पोजिसन पनि लिएको हो, 40-45 कतिको लेभलहरूतिर एनआरआइसीमा पोजिसन पनि लिएको, त्यो पोजिसनहरू स्टिल मेन्टेन छ। यति सानो राइजहरूमा अब बुक गर्ने कुरा हुँदैन है। 40-50सम्म किन्यो होला ग्रुप मेम्बरहरूले, त्यो पोजिसनहरू स्टिल मेन्टेन हो। के गरेर मार्केट घट्छ भने नि यो एनआरआइसीहरूमा चाहिँ हाम्रो सेल साइड हुँदैन। एनआरएम एउटा सेफ स्टक वाइज भयो। एनटिसी आज ठिक ठिक बढेको रहेछ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको अब सिमेन्ट कम्पनीहरू आज राम्रो बढेको छ है, जस्तै जिसिआइएल, सोना, यिनीहरू पनि हजुरले बेच्न चाहिँ परेन है। अब गएको सानो टाइममा धेरै बढेको जस्तो चाहिँ लाग्ला, बट बेच्न हतार चाहिँ गर्नु पर्दैन। राम्रो क्यान्डलहरू बनिरहेको छ, राम्रो भोल्युमहरू आइरहेको छ। फेरि यो लास्ट है 520तिर गएर अलिकति स्ट्रगल गर्न खोज्छ, ठुल्ठुलो रेड क्यान्डलहरू बन्न खोज्छ भने चाहिँ अलिकति प्रफिट बुक गर्ने छुट्टै कुराहरू भयो। बट एज अफ now आज क्यान्डलले चाहिँ बेच चाहिँ भन्दैन है, पोजिसनहरू होल्ड नै गर्नु भन्छ। अब डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्कहरू त अब राम्रै गइरहेको छ है, सो खासै कुराहरू गर्नु परेन। जेबिएल है, जेबिएल एलबिएलहरू ठिक ठिक गएको चाहिँ छ। कमर्सियल ब्याङ्कहरू त एकदमै राम्रो गएको है, सरप्राइजिङली राम्रो गएको हो। सस्तै कमर्सियल ब्याङ्कहरूतिर चाहिँ जानु, महँगोतिर चाहिँ बढी आँखा नलगाउनु, 200को रेन्जहरूको मात्रै कमर्सियल ब्याङ्कहरू लगाउनु चाहिँ भनिरहेको थिएँ। म आफूले पनि त्यही किनेको, ग्रुपहरूलाई पनि म त्यही नै रिकमेन्ड गरिरहेको थिएँ है।
हजुरलाई पनि मैले त्यही नै रिकमेन्ड गरिरहेको थिएँ युट्युबमा पनि, कमर्सियल ब्याङ्कहरू नै लिनु, सस्तो सस्तोतिर आँखा लगाउनु भनेर। केबिएल हेर्नु त, यति सानो एउटा राइजरमा कति राम्रो राइजर दियो, यतिमै 16%। एचबिएल हेर्नु कति राम्रो राइज, यतिको यति अलमोस्ट 13-14%को राइजहरू है। त्यो अस्तिकै स्विङको तपाईँले एक हप्ता अगाडि मात्रै पक्रेको मात्रै भए पनि अलमोस्ट 13%को होला, बिचमै नआए पनि यतिसम्मको है 10% स्विङ। सिजेडबिआइएलको राम्रो स्विङ है, यतिको यति 3-4 दिन 4-5 दिनहरूमा पनि यति राम्रो राम्रो स्विङहरू चाहिँ दिएको छ कमर्सियल ब्याङ्कहरूले। एकदम सरप्राइजिङ राइज है कमर्सियल ब्याङ्कहरूको। हाइड्रो पावरहरू चाहिँ अलिकति स्ट्रगल गरिरहेको छ मेजरली, अलिकति डराउनु पर्ने कुरा भनेको हाइड्रो पावर सेक्टरहरू मात्रै हो। र हाइड्रो पावर सेक्टरहरू पनि मैले अस्ति कुराहरू चाहिँ गरेको थिएँ है, के कसरी लिने कसरी सोच्ने र यतातिर स्ट्रगल गर्नुपर्नेको रिजन के के छ भन्ने कुराहरू पनि गरेको थिएँ है। सब त्यही नै हो। हाईहरू सबभन्दा अगाडि हाई फेस गरिरहेको छ भनेपछि केही स्ट्रेन्थ भएर नै हाई फेस गरिरहेको, केही स्ट्रगल गर्न सक्छ, केही अलिकति डाउन हुन चाहिँ सक्यो है। यो हाइड्रो पावर सेक्टर डाउन भएपछि इन्डेक्सलाई पनि अलिकति घटाइदिन्छ, इन्डेक्सहरूमा पनि अलिकति ठुलो इम्प्याक्ट चाहिँ पर्छ हाइड्रो पावर सेक्टरको। बट अलिकति घटे पनि बढ्ने चाहिँ माथि नै, यो लोहरू टेस्ट गर्न जाने चाहिँ होइन कि इनकेस घट्यो भने एज रिट्रेसमेन्ट केही तरिकाको घट्ने हो है। अब यति पोइन्टै आउँछ चाहिँ नभनौँ, बट हाई फेस गर्नुभन्दा अगाडि अलिकति स्ट्रगल गर्ने नर्मल कुरा, अलिकति स्ट्रगल गरेर ब्रेक। यो चोटि चाहिँ म हाई ब्रेक गर्ने एकदमै हाई पोसिबिलिटी चाहिँ देखेको छु है हाइड्रो पावर। अब भित्रबाट भोलि नै गएर बढ्ने चाहिँ होइन कि ब्रेक गर्ने चाहिँ होइन कि, बट हप्ता दिन जस्तो के डाउन भएको जस्तो गरेर है, अलिकति स्ट्रगल गरेको जस्तो गरेर पछि बर्स्ट आउट गर्ने नै चान्सेस एकदमै बढी चाहिँ देखिरहेको छु मैले। हाइड्रो पावर अलिकति रिट्रेसमेन्ट चाहिँ खोज्छ है, हाईहरू ब्रेक गर्दाखेरि एकदम नर्मल तरिकाले चाहिँ लिनु। अनि हाइड्रो पावर यो लेभलहरूमा पार्टिसिपेट गर्नुभन्दा हाइड्रो पावरहरू अलमोस्ट यो 4000भन्दा माथि स्टेबल भयो, ब्रेकआउट गऱ्यो, 4000भन्दा माथि राम्रो भोल्युमले क्लोजिङै दियो भनेपछि बल्ल बरु हाइड्रो पावर सेक्टरहरूतिर चाहिँ आँखा लगाउँदा हुन्छ। हामी युट्युब सेक्सनतिर जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है यता है, हजुरले यो एक्सेसहरू चाहिँ पाउनुहुन्न है यो सर्भरहरूको, अनि यो भिआइपी जेनरल च्याट यता यतातिर एक्सेसहरू चाहिँ पाउनुहुन्न, यहीँ यो हामी कुराहरू हुने सबै, बट यताको एक्सेसहरू चाहिँ पाउनुहुन्छ है, यो सेक्सनहरूको एक्सेस फ्री एक्सेसहरू पाउनुहुन्छ। सो हजुरले जोइन गर्न चाहिँ सक्नुहुन्छ फ्रिली यिनीहरू सबै। म टाइम टु टाइम एक्टिभ नै भइरहेको हुन्छु है, कुराहरू गरिदिइ पनि रहेको हुन्छु, रिप्लाईहरू दिइरहेको हुन्छु। सो डिस्कर्ड चाहिँ जोइन गरेर राख्नु होला। कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। आज ओहो 93 कमेन्ट्स छ आज। अब हाइड्रो माथि जानुपर्ने होइन र राम्रो गऱ्यो भने म पोजिटिभ नै छु हाइड्रो म, तर अहिले मैले खासै हाइड्रोहरू चाहिँ होल्ड गरेको छैन है, कति पनि छैन चाहिँ भन्दैन, अलिकति हाइड्रोहरू चाहिँ होल्ड छ, बट म त्यो चाहिँ गरेको छैन है, के अरे नराम्रो चाहिँ छैन है, होल्ड गरेको छैन, बट रिट्रेसमेन्टको लागि एकदमै बाई अपर्च्युनिटी कुरेर बसिरहेको चाहिँ छु है। प्रफिट बुकहरू गरेको हो, तर मैले अलि छिटो नै गरेँ, यही रेन्जहरूमा नै हाइड्रो पावरमा प्रफिट बुकहरू गरेको है। हिजो अस्तितिरको त्यो राइजहरू चाहिँ खाएन, अलिकति अगाडि नै प्रफिट बुकहरू गरेको, त्यो पछि हाइड्रो पावरमा मैले पैसा त्यसरी चाहिँ लगाएको छैन है। अनि तर कहिले घट्ला र किनौँला भनेर चाहिँ बसिरहेको छु है, रिट्रेसमेन्टहरू वेट गरिरहेको छु। अपर्च्युनिटीहरू चाहिँ एकदमै देखिरहेको छु मैले हाइड्रो पावरमा। एचडिएचपिसी सबै है, मैले अघि कुराहरू भने त्यही कुराको फलो गर्ने, बिएचएल अघि भने मैले त्यही कुराको फलो गर्ने, अपीको ब्रोकर होल्डिङ एकदम राम्रो छ है, अपी जान्छ राम्रै जान्छ। जिएचएलको सेल टार्गेट, जिएचएल लगभग अलिकति रिट्रेसमेन्टहरू सबैको हाइड्रो पावरले खोजिरहेको हो कि अघि मैले एउटा जुन ट्रिकहरू सिकाइदिएको थिएँ है, कुन एकदमै अल टाइम हाई भोल्युम एकदम एक्सेसिभ भोल्युमहरू डोज क्यान्डलहरू बनिरहेको छ भने चाहिँ हेर्नु, अब डोज क्यान्डलहरू चाहिँ अब आइडेन्टिफाई गर्न सक्नु पऱ्यो है, अप्पर रिजेक्सन टाइप क्यान्डलहरू चाहिँ आइडेन्टिफाई गर्न सक्नु पऱ्यो, स्ट्रगल गरेको क्यान्डलहरू चाहिँ आइडेन्टिफाई गर्न सक्नु पऱ्यो। त्यस्तो छ भने चाहिँ अफकोर्स प्रफिट बुकहरू चाहिँ गर्नु। कमर्सियल ब्याङ्कहरूमा करेक्सन कुर्न ठिक कि अहिले नै एन्ट्री, करेक्सन अलिकति आउन सक्ने पोसिबिलिटी चाहिँ छ है, तर अहिले झ्याप्प यस्तो ठुलो क्यान्डलहरू बनिरहेकोलाई एन्ट्री अलिकति रिस्की चाहिँ हुन्छ है। न्यादी 44मा बाई छ गरियो हेर्दै, न्यादी कम मैले हाइड्रो पावरहरू अहिले आएर चाहिँ बाई नगर्ने हो कि भन्छु है म चाहिँ। 444मा ठिक छ, त्यस्तो नराम्रो चाहिँ भइसकेको छैन, अब लोमा नै बसेको हो। यसै चाहिँ हाइड्रो पावरहरू हेर्न चाहिँ सक्यो है, फेरि यसै बढ्दै नबढेको हाइड्रोहरू ठिक छ, क्वेसनहरू होल्ड नै गर्नु। युएनएचपिएलको डेप्थ एनालाइसिस, युएनएचपिएलको यो के डिसिसनै लिनु मिल्दैन है, डेप्थ एनालाइसिस दिनभरि एनालाइसिस नै गर्ने, सो त्यस्तो हेर्नु पर्दैन, त्यो फ्लोर सिट वाइज मात्रै हो है, बेच्न सकिँदैन यो रेन्जहरूमा। के हो एकदम हुक्काएको छ भने हुक्केरै निस्किने हो, नत्र भने त ट्रेडिङ प्रिन्सिपलहरू फलो गर्नुहुन्छ भने चाहिँ यो रेन्जहरू नछोड्दासम्म तपाईँले पोजिसन होल्ड नै गर्ने हो। भ्यालिड एनालिसिस दाइ, thank you. एचडिएचपिसीको बाइङ टार्गेट, एचडिएचपिसी बाइङ दिन सक्दैन मैले। एचआइडिसिएल किन्यो, ठिक छ है, त्यस्तो रिस्केड साइडको स्टकहरू होइन। केकेएससी भन्दा अरू बेटर स्टक हुनसक्छ।
पन्ध्र एचआरएलको टेक्निकल चाहिँ दुइटै राम्रो छ है, बिस्तारै बोलाउन बुझेन। एनएचपिसीको के छ? एनएचपिसी अघि मैले कुराहरू गरेँ है, त्यही नै हो। जिएलएचको बाइङ रेन्ज 300 भन्दा तल आउँछ भनेपछि 300 290तिर पाइन्छ भने मात्रै लिन्छु म, नत्र भने लिँदैन जिएलएच है। त्यही प्लानमा बसेको छु। यो माथिको रेन्जहरूमा जिएलएचभन्दा बेटर अप्सन अरूमा नै हेर्ने। जिएचएल कुराहरू भयो है। दा हाइड्रो र नन हाइड्रो एन्ड नन लाइफबाट सिफ्ट भएर कमर्सियल ब्याङ्क एन्ड फाइनेन्स किन्दा हुन्छ। अब चाहिँ अब अहिले आएर आज आएर चाहिँ अलिकति हुँदैन कि एसजिएलएच किन ठिक छ है। सेफर स्टकहरूतिर जानु लाइफ हाइड्रो कुन छ भन्ने हो, नन लाइफ पनि कुन छ? नन लाइफ त यसै पनि सेफ छ, नन लाइफ त सेफ नगर्ने। ओएचएल फर स्ट्रङ एन्ट्री हेर्न सकिन्छ है। एकेपिएल एसएसएचएल बाई गर्दा एकेपिएललाई अलिकति कन्सिडर गर्न सकिन्छ है। एसएसएचएल चाहिँ अलिकति कुर्ने हो कि भन्ने जस्तो देखिन्छ। हाइड्रो पावरहरू त सबै अलिकति स्ट्रगल गर्छ है। मैले सबै हाइड्रो पावरहरूमा केही न केही तरिकाको स्ट्रगल चाहिँ देखिरहेको छु है। अलिकति रिट्रेसमेन्टहरू खोजिरहेको, अल टाइम हाई ब्रेक गर्नुभन्दा अगाडि के घटेको जस्तो गर्ने, फेरि पनि नयाँ बायरहरू अट्र्याक्ट गरेर पुस जाने है। म जस्तो बायर्सहरू धेरै पर्खेर बसेको छ है, हाइड्रो पावर कहिले घट्ला किनौँला भनेर। सो अलिकति धेरै घट्न चाहिँ पाउँदैन कि हाइड्रो पावर सेक्टर, अलिकति घटेको जस्तो गर्ने, फेरि पनि हामी आफै किन्न बसिहाल्छ है। सो त्यसले डिमान्डहरू क्रिएट हुन्छ, फेरि पनि माथि पनि जान्छ। एकदम धेरै घट्ने चाहिँ होइन, थोरै थोरै घट्यो भने चाहिँ वाचिङ एचपिएल हो, म नि हेरिरहेको छु एचपिएल। एसएचएलको बोनस सेयर कहिले आउँछ थाहा भएन, किन हतार गर्नु पऱ्यो तपाईँलाई? अरू एसएचएल केही पनि हुँदैन नि, जहिले आउँछ त्यसले बेच्नु, राखिरहनु। दा एभरेस्ट ब्याङ्क किन्दा हुन्छ? सस्तो ब्याङ्कतिर बढी प्रायोरिटी दिइरहेको छु मैले। माइक्रोमा मुभ कहिलेबाट स्टार्ट होला? आजबाट भयो, बधाई छ। साहस कतिसम्म जाला? साहसमा एउटा सेटअप चाहिँ छ है, नभएको होइन, तर हाइड्रो पावर सेक्टरहरू अलिकति स्ट्रगल गर्ने ठाउँमा भएको हुनाले चाहिँ म नखेलिरहेको साहसमा। यो लोवर साइड हो, तर यति महँगो स्टकमा पनि नखेलौँ कि भन्ने पनि हो एक तरिकाले। Good analysis, thank you, good analysis, thank you. ह्याथेको analysis, ह्याथेमा त्यस्तो पोटेन्सियल देख्दैन है। ह्याथे अलिकति राइजर जान्छ, आफ्नो कस्टमर आउँछ भने चाहिँ सिफ्ट गरेर अरू स्टकतिरै गएको बेटर। एनआरआइसी गुड है। नोबेल ब्याङ्क किन्दा हुन्छ? नोबेल ब्याङ्क ठिक छ है, कमर्सियल ब्याङ्कहरू सबै ठिक छ, तर अलिकति रिट्रेसमेन्टको ठ्याक्क करेक्सनको मुखमा चाहिँ पर्न सक्नुहुन्छ है, आउन सक्छ, बट स्योर not sure है। आउन सक्ने रेन्जहरूमा चाहिँ छ, बट त्योभन्दा मिस चाहिँ नहुनु होला। बिएचएल कुराहरू भइसक्यो है, बिएचएल अघि नै कुराहरू भइसक्यो है, यही नै हो। सेल साइड नै अलिकति भ्यालिड नै देखिन्छ। एनएमआइसी 3% लस छ। एनएमआइसी पनि नखेल्ने तरिकाको स्टकहरू बरु अलि लस बुक गरेर अरूमा पो जाने हो कि भन्ने चाहिँ बढी बेटर डिसिसन चाहिँ देख्छु है। यस्तो राइजहरू एनएमआइसी सरी अलिअलि निस्केर बरु अरूतिर खेल्ने पो हो कि भन्ने जस्तो लाग्छ। Thank you so much दाइ, you're welcome. What about HDCL for long term? एकदम पोजिटिभ छु। पिएमएलएको र्याली कहिले आउला? आइरहेको छ। सिन्धु, एनआरआइसी, सिन्धुहरू एक्जिटहरू भएकै ठिकै। एमपिएफएल 720मा किने, ओहो 720मा त किन्ने होइन नि एनएफएल। हामी चाहिँ कति 630तिरको है, एभरेज 630तिरको होल्ड गरेर बसिरहेको छ। मैले चाहिँ नबेच्नु भनेर बसिरहेको छु। कोही कोही मेम्बरहरूले नि कोहीले नबेच्नु भन्दा भन्दा पनि बेचेर प्रफिट बुक गरिहाल्छ है, नराम्रो नै होइन, फेरि त्यही नै हो, आफै बुक गर्नेले गर्नुभएको छ। मैले त सबैलाई होल्ड नै गर्छु पिएफएलमा, राम्रो राम्रो टार्गेट देखिरहेको छु। एनआइसिएल बाई गर्दा हुन्छ, ठिक छ। एसएचएल सेल नगर्नु। अप्पर कति सम्झ होला? अप्परले के, अप्पर चाहिँ अप्पर पनि म त्यो गरिरहेको है, रिट्रेसमेन्ट वेट गरिरहेको स्टक चाहिँ हो। अप्पर रिट्रेसमेन्ट वेट गरिरहेको स्टक हो, अब आयो भने चाहिँ पार्टिसिपेट गर्छु। प्रोफाइल 720, ओहो not good. जिएलएच 300भन्दा तल भएपछि किन्ने। एनआइसी अझै 16% अब आएर एभरेज चाहिँ नगर्नु, यसै गरी बढ्यो भने चाहिँ 16% लस कभर भइहाल्छ है, त्यसरी हेर्ने। एसएसएचएलको कुराहरू भइसक्यो। जिएमएलआई भन्दा अलि बेटर स्टकमा जाने। सोनाको एनालिसिस, पोजिसनहरू होल्ड गर्नु भर्खर बढ्न सुरु गरेको छ। रेड क्यान्डल नबन्दासम्म चाहिँ पोजिसनहरू होल्ड नै गर्नु। जिएलएचको ब्रोकर होल्डिङ हेर्नु सजिलो छ यो ब्रोकर होल्डिङहरू हेर्न। नेप्से अल्फामा जानु, ब्रोकर होल्डिङहरू हेर्नु है, यहीँबाटै हेर्नु पर्दैन। बालेनले पिएमको शपथ लिने दिन नै मार्केट हल्ट होला कि? सबैले प्रेडिक्ट गरिरहेको छ भने चाहिँ हुँदैन फेरि है। तपाईँले अब रिटेलरहरू सबैले नै हल्ट हुन्छ भनेर अहिलेबाटै थाहा पाउनु लाग्यो भने चाहिँ त्यो दिन हल्ट हुँदैन। त्यही दिन हल्ट हुने दिन बेच्ने तरिकाले अहिले नै पार्टिसिपेट गर्छ मान्छेहरू है, हल्ट भएपछि बेचौँला भन्ने तरिकाले। माइक्रो चढ्ने बेला भएको हो, आज चल्यो है, राम्रो आइडेन्टिफाई गर्नुमा। टिपिसी केबिएलतिर सिफ्ट हुँदा हुन्छ। केबिएलले अब केही रिटर्न खोजिरहेको हो कि अब यसरी लिनियर अब 30-35%को लोवर साइडहरूबाट लिनियर अपसाइडहरूमा त कसरी तपाईँले किन्नुहोस् भन्नु। अब 35% यति ठुलो राइजहरूमा मेरो त्यो एग्रेसिभ पार्टिसिपेसन चाहिँ जाँदैन है।
डोर्दी एसपिडिएल होल्ड गर्न सक्यो। कम चाहिँ हाइड्रो पावर सबैको अलिकति घट्ने नै देख्छु है म चाहिँ, त्यस्तो पोजिटिभ छैन म हाइड्रो पावरमा सिम्पली भन्नुपर्दा। एसएचएल चाहिँ किन बढ्ने, एसएचएलमा पोजिटिभ छु फेरि, अब हाइड्रो पावरमा नेगेटिभ भयो भने है, एसएचएलमा पोजिटिभ छु है फेरि। एसएचएलमा बेचेको छैन है, हाइड्रो पावर अलिअलि छ भनिरहेको छु है, यो एसएचएल नै छ मसँग, बेच्दैन म एसएचएल है, म चाहिँ राम्रै देखिरहेको छु यतातिर। एसएचएलमा चाहिँ पोजिटिभ। युहेवाभन्दा बेटर स्टकहरूतिर जान सकिन्छ सर है। पिएचसिएल सबै हाइड्रोको मात्रै क्वेसन छ के अब के नै भन्ने, अब त्यो अलिकति स्ट्रगल चाहिँ गरिरहेको छ है। सो अब होल्ड खै के हो के हो, म त यो एमकेसिएल बढ्दै बढ्दैन, नबढ्ने स्टक नै हो है एमकेसिएल। सिफ्ट भएरहरूमा जाँदा बेटर। एलइसी सेल आएको हो र, सेल आएको भन्दा नि हाइड्रो पावर सेक्टरहरूमा नै केही तरिकाको के रिटेस्टमेन्ट आउनु खोजिरहेको है, म सिम्पली त्यही नै भन्छु, रिटेस्टमेन्ट आउनु खोजिरहेको हाइड्रो पावरमा। अब घटेर फेरि अल टाइम लो ब्रेक गर्ने त्यस्तो चाहिँ होइन है, घटेर रिटेस्टमेन्ट आउनु खोजिरहेको, रिटेस्टमेन्ट आउँछ फेरि बायर्सहरू आउँछ फेरि पछि पुस हुने नै हो। अब त्योमा कसरी खेल्नुहुन्छ तपाईँहरू भन्ने है। रिटेस्टमेन्ट आयो म आफै किन्छु है, 240तिर, 240 त अझ एकदम तल भयो, इनकेस 240 है, 40-45तिर आयो भने म आफै किन्छु एलइसी है। सब यति आयो भनेपछि यही नै हो, यही आउन खोजिरहेको छ। इनकेस अझ माथितिरबाट फर्किनु खोज्यो भने माथितिर किनौँला है। रिटेस्टमेन्ट आउनु खोजिरहेको नराम्रो भएको चाहिँ होइन है, अलिकति हरेक राइजहरूपछि केही न केही रिटेस्टमेन्ट आउँछ, त्यही आउन खोजेको। जेनजी स्टकहरू अलिकति नचलिरहेको अवस्था देखिन्छ है। सुरज पौडेल, वरुण गेलले चाहिँ वरुण होल्ड नै जान्छ है मेरो। इएचपिएलको टार्गेट, इएचपिएल टार्गेट सेट नगर्नु, पोजिसन होल्ड गर्नु। एमकेजेसी होल्ड नै जान्छ, अप्पर रिटेस्टमेन्ट अनि up. NHPC pure, RLFL position hold. NEPSE 7000को यात्रा, of course sure, first viewer second viewer thank you. EHPL position hold. Sanvi energy entity Gen Z stock नचलिरहेको देखिन्छ। अप्पर टार्गेट कति राख्ने, म रिटेस्टमेन्ट कुरिरहेको स्टक हो है, अब कहिले घट्ला किनौँला भनेर बसिरहेको। अस्ति ठ्याक्क यो यही दिनै हो कि जुन हामीले त्यो अब अपसाइड त्यो गरेको थियो नि, यो अपसाइड आइडेन्टिफाई गरेको यो दिन मैले ठ्याक्क 18मा राखेर 18.5 चलिरहेको थियो, मैले 18मा राखिरहेको थिएँ किताबहरू दिँदै नदिएँ। अनि अर्को त कमर्सियल ब्याङ्कहरू किन्दा किन्दै यतातिर आएर हेर्दाखेरि त मार्केट क्लोज भइसकेको छ, त्यस्तो भएको थियो है। सो मिस भएको, अब रिटेस्टमेन्ट कुरिरहेको छु, 218मा बसेको। लभ ब्रेकको लागि thank you, love ब्रेकको लागि thank you. वरुणमा position hold, love ब्रेकको लागि thank you. ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई जो जसले भिडियो लास्टसम्म हेरिदिनु भयो, जो जसले कमेन्ट गरिदिनु भयो, भिडियो क्लिक पनि गर्नुभयो है, सबैलाई धेरै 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 धन्यवाद। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।